बलु बेबीमा त बलु बेबी भनेर सानो बेबी जस्तै भएर बलु बेबी भन्न सजिलो हुन्छ। उहाँलाई चाहिँ म बाबा भनेरै बोलाउँछु घरमा बोलाउँदा।
के भने
बलु बेबी यता हेर्छु न, यो काम यसरी गरेको थिएँ सबै बिग्रियो, हजुरलाई त केही चिन्ता छैन है बलु बेबी। अब भाइ भनेर बोलाउँछौँ, सम्बोधन भाइ दिदी भाइ भनेर गर्छौँ, त्यहाँ पो बलु बेबी भन्ने त्यस्तो क्यारेक्टर छ त। हामी दुईजना त दिदी भाइ जस्तै छ। अब मेरो छोराभन्दा पनि कान्छो होला सायद बलु बेबी।
दुवैजनालाई क्यामेरा नेपालमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
एकदम चर्चित हुन्छ नि त बलु बेबी है, बलेको जुन जेठी श्रीमती भनेर होइन, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागेको छ, रमाइलो लागेको छ।
कसरी यो सम्भव भयो, यसो अलिकति जानकारी गरिदिनु न।
मलाई के अरे भद्रगोलको अब सुटिङ छ भोलि भनेर दिपक सर काकु भन्छ नि भद्रगोलको, उहाँले बोलाउनु, उहाँले फोन फेरि उहाँ मेरो श्रीमानकै फोनमा गर्नुभएको रहेछ। अनि उहाँले यहाँ दिपक सरको फोन आएको छ भनेर दिनुभयो। अनि दिएपछि फोन गरेर भोलि आउनुहोस् दिदी भन्नुभयो। अनि गएँ। जाँदाखेरि कुन रोल के केही सोधिनँ मैले, भरे बलेको श्रीमती हुनुपर्ने रहेछ। भएँ, खुसी लाग्यो, राम्रो भयो, सबैले मन पराए, एकदम खुसी छु।
है, त्यति धेरै सबैले मन पराएर तपाईँ एकदम चर्चित हुनुभयो नि दाइ, तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो श्रीमती यस्तो भएको
होइन, आफ्नो श्रीमतीले जुन काममा गएको छ त्यसमा प्रख्याति कमाएको राम्रो भनेको सबैले राम्रो भन्दाखेरि त मलाई नै राम्रै लाग्छ नि।
लाग्छ है? तर कहिलेकाहीँ नाटकीय भए पनि वास्तविक जीवनमा चस्क हुँदैन, बलेको चाहिँ नि श्रीमती भएर खेल्दाखेरि
होइन, त्यो अब वास्तविक र नाटकीय नछुट्याउने मान्छेहरूले त साँच्चीकै हो नि भन्छन्। कतिपय अब जस्तो महादेवको रोल खेल्नु पैसा खाएर पूजा गर्ने त्यस्तै किसिमको भयो त। अब मेरो नि अब त्यस्तो आउँथ्यो होला, अब मलाई त त्यस हिसाबको हुँदैन। यो रोल भनेको यस्तो हो, यसरी हो भनेर सबै थाहा भएको हुनाले मलाई त्यस्तो केही पनि हुँदैन।
त्यस्तो केही समस्या पनि भएन आफूलाई कसैले जिस्क्याउने काम?
त्यस्तो केही समस्या होइन। जिस्क्याउने अब यत्रो उमेरको अलिक केटाकेटी भए जिस्क्याउँछ होला, नभए हामी अलिक पाएको उमेर भइसकेको मान्छेलाई कसले जिस्क्याउने। अब जस्तो साथीभाइहरूले अफिसतिर उहरूले भन्दाखेरि पनि राम्रो खेल्नुभएछ नै भन्छन्।
हजुरको पुरा नाम पनि भन्नुहोस्।
म शङ्कर बुढाथोकी।
तपाईँको चाहिँ
मेरो चाहिँ अनु बुढाथोकी। हजुर हजुर।
है, तपाईँको त वास्तवमा बोल्ने तरिका र त्यहाँ बलु बेबी भनेको त उस्तै उस्तै जस्तो छ त
सबैले त्यसै भन्छन्। त्यहाँ नाटक गरेर एकदम बनावटी बनाएर बोलेको होला भन्ने मान्छे थियो, तर मसँग जो आएर बोल्छ नि, बोल्दाखेरि तपाईँको त बोली नै त्यस्तो रहेछ, टेलिभिजनमा पनि बाहिर पनि एउटै बोली रहेछ भन्छन् क्या भाइ।
है, त्यो त्यस्तै धेरै बनाइराख्नु परेन होला तपाईँको श्रीमती।
पर्दैन, रियल बोली जस्तो छ त्यही गरेको हो, बनाएको होइन मैले।
त्यही त, अब अहिले तपाईँको वास्तविक जोडी हुनुहुन्छ यहाँ, तर चर्चित चाहिँ तपाईँ बलु बेबीबाट चर्चित हुनुभयो, तपाईँको त्यहाँ विशेष श्रीमान हुनुहुन्छ, तपाईँ जेठी श्रीमती हुनुहुन्छ।
हजुर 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 हजुर
अब कस्तो लाग्ला तपाईँको आफ्नै वास्तविक श्रीमानको अगाडि त्यो बले श्रीमानलाई चाहिँ एउटा तपाईँको जुन चर्चित डाइलग छ नि, बलु सम्झेर उहाँलाई भनिदिनुहोस् त।
हजुर। ए भन होइन नि, त्यो अब भद्रगोलमा चाहिँ बलु बेबी भनेर मलाई चिने, बलुको श्रीमती भनेर चिने होइन। अब त्यो चाहिँ अब टेलिभिजनमा हेर्नेहरूले चाहिँ त्यसरी चिने। अब टेलिभिजन नहेर्ने उहाँको अब श्रीमती भनेर शङ्कर बुढाथोकीको श्रीमती भनेर पनि धेरैले चिन्छन्, उहाँको नामबाट उहाँको अफिसबाट पनि चिन्छन् होइन। तर यो अब मिडियामा आएपछि चाहिँ विश्वले चिन्ने भए, सबै भयो, त्यस्तो भयो।
चिन्नुभयो
अनि अब बलु बेबीमा त बलु बेबी भनेर सानो बेबी जस्तै भएर बलु बेबी भन्न सजिलो हुन्छ। उहाँलाई चाहिँ म बाबा भनेरै बोलाउँछु घरमा बोलाउँदाखेरि, बाबा हेर्छु न यो यस्तो भयो उस्तो भयो कुराहरू त्यस्तो भनेर गर्छु के, बाबा नि भन्छु, नामबाट बोलाउँदिनँ कहिले पनि, नामबाट बोलाएको छुइनँ, त्यसो भनेर भन्छु।
के भनेर बोल्नु जस्तै गर्नुहुन्छ। बलु बेबीलाई पनि सम्झौँ त एउटा उहाँको डाइलग एउटा बनाउनुहोस् न, सम्झिनु न,
बलु बेबीको डाइलग ए सम्झ कति भन्नु भन्दा भन्दा धेरै भनिसकेँ।
अब भनिराख्ने के ल,
बलु बेबी यता हेर्छु न, यो काम यसरी गरेको थिएँ सबै बिग्रियो, हजुरलाई त केही चिन्ता छैन है बलु बेबी।
वास्तवमै एक्ज्याक्ट त्यहाँ देखिएको छ है रोल होइन?
हजुर हो।
तपाईँले पनि हेर्नुभयो नि आफ्नो श्रीमतीलाई,
होइन, हेरेको छु, किन नहेर्ने। अब उसमा चाहिँ युट्युबमा उसमा पनि गरेर हेर्छु।
कतिखेर आउँछ भनेर
अब कहिलेकाहीँ अब टेलिभिजनको टाइममा कहिलेकाहीँ हेर्न भ्याइँदैन, कहिलेकाहीँ के हुन्छ के हुन्छ त्यो हुँदाखेरि पनि
त्यहाँ टेलिभिजनमा भएन भने नि युट्युबमा होइन हेर्छु।
आफ्नै श्रीमतीले अरू कोही केटासँग त्यस्तो डाइलग भनेर चाहिँ काम गर्दा कस्तो लाग्दो रहेछ हेर्दाखेरि?
होइन, मलाई त एकदम राम्रो लागेको छ।
अब त्यहाँ बोल्ने मात्रै त हो नि, बोलेर यसो भाँडाकुटी खेले जस्तो त हो नि। अनि त्यसो गर्दा त के हुन्छ र, केही फरक परेन होला।
अब अहिलेका अब जस्तो केटाकेटी अलि उमेरकाहरू त अब त्यस्तो गरेर अन्त हिँडेका उ गरेका त्यस हिसाबको बिग्रेको घर भाँडिएको पनि छ नि। अब वास्तविकमा हुन नि सक्छ, नहुन नि सक्छ।
अब संसारकै भरमा पनि ल यसो हो कि के हो कि भन्न पनि सक्छन् होइन। अब हाम्रो त पाको उमेर भइसकेको, त्यो हिसाबले त्यस्तो सोचाइ पनि आउँदैन मेरो त होइन,
त्यस्तो उहाँले मलाई बुझ्नुभएको छ, मैले उहाँलाई बुझेको छु। उहाँप्रति पनि मेरो केही छैन। उहाँ अब बाहिर जानुहुन्छ, अब हेटौँडा जागिरमा बस्नुहुन्छ, मलाई केही शङ्का उपशङ्का केही लाग्दैन। मेरो श्रीमान त्यस्तो हुनुहुन्न भन्ने मलाई विश्वास छ, मलाई त्यस्तो लाग्दैन। र उहाँलाई पनि म कस्तो छु के छु भन्ने उहाँलाई थाहा छ। अनि त्यस्तो हुनाले अब मलाई सुटिङमा पनि जान दिनुहुन्छ।
तपाईँलाई पनि त्यस्तो केही लाग्दैन?
लाग्दैन
त्यस्तो भएर हामी
केही लाग्दैन है?
लाग्दैन। उसले भनेको जस्तै त्यही हो।
दुईजनाको एकदम समझदारी छ।
बल्लुसँग चाहिँ भेट भएको छ कि तपाईँको?
अब उही उसमा हेरेको मात्रै भेटेको छैन, छ त छैन, छैन होला होइन,
प्रत्यक्ष भेट चाहिँ भएको छैन, बिस्तारै हुन्छ, ल्याउनु न भिनाजुलाई भन्छन् इन्टरभ्यूमा, उता पनि बोलाइरहेको छन्।
ए अँ
दिपक सरहरूसँग चाहिँ भयो हिजो भेटहरू, अब बिस्तारै हुन्छ।
ए अँ ए वास्तवमा त नेपालमा त्यस्ता जस्तै अब होइन एकजनाको श्रीमती अर्कैसँग त्यसरी केही भयो भने त निकै समस्या आउँछ नि त।
भर्खर त म नि इन्ट्री गरेको भद्रगोलमा।
ठुलो समस्या आउँछ। अब श्रीमान श्रीमतीको मात्रै होइन, त्यो भन्छ घर व्यवहार छोराछोरी आफन्त सबैसँग समस्या आयो,
आउँछ।
होइन?
ठुलो समस्या। यसो हेर्दा दुईजना जोडी भनेछ, त्यो भित्र त धेरै छ नि रिलेसन, धेरै हुन्छ, समस्या आउँछ। त्यस्तो आएको पनि देखिएछ नि त, कति कलाकारहरूमा आएको देखिएछ।
है
अरूको आएको छ तर हाम्रो चाहिँ छैन।
तर हाम्रोमा त्यस्तो कुनै समस्या आउँदैन। त्यो अब मैले पनि मेरो पनि उनीप्रति विश्वास छ, उनको पनि म प्रति विश्वास छ।
विश्वास छ बल्लुलाई पनि हजुरले चिन्नु भएको छ।
चिनेको छ।
नचिने नि अब उनीहरू कलाकार
एउटा छोराभन्दा सानो उमेरको अब भाइ भनेर बोलाउँछौँ, सम्बोधन भाइ दिदी भाइ भनेर गर्छौँ, त्यहाँ पो बलु बेबी भने त्यस्तो क्यारेक्टर छ त। हामी दुईजना त दिदी भाइ जस्तै छ। अब मेरो छोराभन्दा पनि कान्छो होला सायद बलु बेबी, के हो थाहा छैन, त्यस्तो होला भन्छ।
तपाईँलाई नै एकदमै चर्चित लागेको, मन परेको र साँच्चै नै त्यो डायलगले चाहिँ तपाईँ बलु बेबीबाट चर्चित हुनुभएको भन्ने त्यो डायलग याद छ?
त्यही बलु बेबी नै सबैले त्यही मन पराए।
होइन, बेबीसँग सम्बन्धित अरू कुनै डायलग मिलाउने कुरा नि भन्दा के के भनिन्छ भन्नु त एउटा।
अरूलाई जस्तै म चाहिँ भित्र भाँडा मोलिराखेको हुन्छु होइन, अनि अब भित्र भाँडा मोल्नु हुँदैन जुठो भाँडा भनेर ससुरा सिते बा हुनुहुन्छ नि, उहाँले त्यसो भन्नुहुन्छ, बुहारी भाँडा त बाहिरै मोलेको भए पनि हुन्थ्यो भन्नुहुन्छ। अनि बलु बेबी बुवा हजुरलाई सम्झाइदिन्छु न, म बुढी मान्छे अँध्यारोमा डर लाग्दैन मलाई भाँडा मोल्न, म त यहीँ मोल्छु भन्दै मोलेको छु। त्यसो भनेको छु। त्यो चाहिँ एकदम मन पर्यो अरे भन्दै थियो मान्छेले।
ए
अब त्यस्तै अब बाहिरै मोल्नुपर्छ नि त, गाउँघरमा त भाँडा जुठो भाँडाभित्र मोल्नु हुँदैन। अनि त्यसो भन्दाखेरि सम्झाइदिन्छु न बुवा हजुरलाई भनेको कस्तो राम्रो लाग्यो अरे भन्थे मान्छेले।
अनि त्यसरी अँध्यारोमा अथवा तपाईँलाई समस्या पर्ने गरी कतिको तपाईँले सहयोग गर्नुहुन्छ उहाँलाई सजिलो ठाउँमा काम गर्नुको लागि घरमा?
घरमा।
होइन। घरमा त अब त्यस्तो समस्या पर्ने गरी काम पनि हुँदैन, अब पऱ्यो भने सहयोग गरिहाल्छ नि।
त उहाँले त त्यस्तै एउटा क्यारेक्टरमा त अब आफ्नो श्रीमान बलु बेबीलाई अत्यन्तै मलाई सजिलो पारिदिनुहोस्, मलाई गाह्रो पर्यो भनेर भनिराख्नुहुन्छ नि त, तपाईँलाई कतिको भन्नुहुन्छ?
हजुर।
जस्तो कहिलेकाहीँ भोजसोज भयो, कार्यहरू भयो भने त्यस अवस्थामा त हुन्छ नि। अब मान्छे पनि अब कहिलेकाहीँ त भाँडा मोल्ने मान्छेहरू उनीहरू खोज्दा पाइन्छ, कहिलेकाहीँ त पाइँदैन।
पाइँदैन कहिले।
अब पाइएन भने अब फेरि आफन्तको अगाडि ल श्रीमतीको अगाडि भाँडा मोल्दो रहेछ भन्दा पनि भन्दैन त फेरि अनि ढोका सोका लाएर सुतिसकेपछि माझेर पनि म तयार गर्दछु।
होइन, अब घरमा मलाई अब समस्या पर्दाखेरि दुईजनाले उहाँको समस्या मैले, मेरो समस्या उहाँले त गर्नुपर्छ नि होइन। श्रीमान श्रीमती भनेपछि एउटा रथका दुई पाङ्ग्रा भन्ने छैन, त्यस्तै हो। अनि उहाँले कति हेल्प गरिदिनुहुन्छ। र पहिले हामी अब गाउँमा घर हुँदाखेरि, काठमाडौँ नआउँदा गाउँमा बस्दाखेरि पनि अब गाउँमा त बाहिरै भाँडा मोल्ने ठाउँ हुन्थ्यो। अहिले पो आधुनिक घरहरू बनायो, भित्रै भाँडा मोल्ने, भित्रै सबै धाराहरू हुन्छ, बाहिर निस्किनु पर्दैन नि त। अब गाउँघरमा त किचन बेग्लै हुन्छ, भान्साघर भन्छन् बेग्लै हुन्छ, अनि भाँडा मोल्ने ठाउँमा अर्कै ठाउँमा हुन्छ। अनि राति भयो भने ठुलो परिवार, हाम्रो ठुलो परिवार थियौँ क्या 18 जना। अनि बाहिर मोल्दाखेरि त अब म सानो बुहारी, ठुलो ठुलो जेठानीहरू हुनुहुन्थ्यो, अब म चाहिँ साइला साइलो हामी चाहिँ। अनि के अरे बाहिर मोल्नु पऱ्यो, म नयाँ बिहा गर्दाखेरि मोल्दाखेरि चाहिँ मलाई कस्तो डर लाग्थ्यो, माइतीमा चाहिँ नगरेको काम गर्नु पनि राखेको थियो, त्यस्तो चाहिँ घरमा आएपछि बुहारी भएपछि त गर्नु पऱ्यो नि। अनि गर्दाखेरि डर लाग्थ्यो। अनि उहाँले हेरिदिनुहुन्थ्यो, त्यहाँ उभिएर साथी उभिदिनुहुन्थ्यो, अँध्यारो बत्ती हुँदैन त गाउँमा त पहिले होइन, ओखलढुङ्गाबाटै आउनुभएको उहाँहरू।
हो।
अनि त्यस्तो हुन्थ्यो नि, त्यतिखेर कति हेल्प गरिदिनुहुन्थ्यो डर लाग्दाखेरि भनेको। जस्तै
तपाईँहरू वास्तविक जोडी भएको चाहिँ कति वर्ष भयो?
30 वर्ष भयो, 30
30 वर्ष भइसक्यो।
30 वर्ष भयो हजुर।
वर्ष प्लस भयो।
बच्चा बच्ची
दुईवटा छोरा एउटा, छोरी एउटा।
दुईवटा
सँगै हुनुहुन्छ? ए
छोरी बाहिर छ, छोरा सँगै छ।
अस्ट्रेलिया।
तपाईँहरूको कसरी विवाह भएको? मागी अथवा लभ म्यारेज भन्छ नि अहिले त।
माघी विवाह नै हो।
मागेर हो, मागेरै हो हाम्रो त।
आफन्तहरू मार्फत कुराकानी भएर त्यसपछि अब हेरियो, अब दुवैले
हेरेर
हेराहेर
ठिकै हेराहेर गर्यो।
हेराएर चिना टिप्पण सबै हेराएर ग्रह दशा के के सब हेराउँदा एकदम मिलो राम्रो जुरो।
अब मान्छे पनि मैले उनलाई नै मन पराएँ, उनले पनि मलाई त ठिकै छ भनेर मन पराएँ, त्यसपछि बिहा भयो।
अनि त्यस्तो हेर्न आउँदा कस्तो लाग्यो केटा भन्छ नि त आफ्नो घर परिवारहरूले। अनि त्यो पनि म त बोलिनँ एक हप्तासम्म त के भन्नु के भन्नु चुपै लागिराख्यो। अनि नबोल्दाखेरि अब गर्दिनँ भनेर भन्छ, बोलेन भने त गर्ने होला जस्तो लाग्छ नि।
भन्ने लाग्छ।
अनि त्यसरी भन्नुभयो। अनि भनेपछि अनि ल भनेर अनि ल इङ्गेजमेन्ट गर्ने भने वैशाखमा इङ्गेजमेन्ट गऱ्यो। अनि असार 10 गते बिहा भयो हाम्रो।
बिचमा चाहिँ लभ गर्नु
खोइ त्यति लभ गर्नै जान्छिन्न त्यो।
बिर्सिसक्यो नि त्यतिखेरको अब के के
के के गर्नुभयो त्यति बेला बिचमा लभ गर्नु?
होइन, के अरे उहाँको पनि जनस्वास्थ्यमा काम गर्छिन्थ्यो उहाँ। अनि म चाहिँ श्रमिकमा त्यहाँ बिहान कलेज जान्थेँ मर्निङ, अनि दिउँसो त्यो श्रममा 10-5 को सिलाइ कटाइ यस्तो यस्तो सिकाउँथेँ क्या त्यहाँ। अनि त्यो सिक्न जान्थेँ। अनि सिक्दा हाम्रो पनि 5 बजी छुट्टी हुने, उहाँको पनि अफिस नजिक छुट्टी हुने, तर सँगै हिँडिन्थ्यो। म पनि ग्रुप केटी केटी हुन्थ्यो हाम्रो, 10-12 जना केटीको ग्रुप हुन्थ्यो, हिँड्थ्यौँ। उहाँ पनि अफिसबाट साइकलको चलन हुन्थ्यो, झापा हो, झापामा त अनि साइकलमा आइसिन्थ्यो, यसो हेर्छिन्थ्यो, तर त्यस्तो बोल्ने सोल्ने त भएन ग्रुपमा।
तपाईँले सिकाउनु भएन नयाँ लभ गर्नु?
अह, मोबाइलको चलन थिएन त्यतिखेर, मोबाइल
त्यो 3 महिनाको बिचमा भेटघाट भएको भएन नि त्यस्तो?
त्यस्तो भेटघाट भन्नाले
भेट्न भएर भेटघाट त भएन। अब त्यतै जाँदा बाटोमा कहिलेकाहीँ मलाई उनी देखिने मात्रै हो, अब त्यसो भेट भएन।
देखिने। अनि एउटै बजार हो हाम्रो, अब किनमेल
देख्दाखेरि के कस्तो रियाक्सन लाग्छ तपाईँको मनमा?
अब ऊ उता फर्किने, म यसो हेरेको छु उता फर्किने, अनि फेरि चेपा लगाएर
होइन, देख्दा कस्तो लाग्थ्यो हजुरलाई भनेको नि। अब हामी त
अब देख्दा कस्तो लाग्ने त पहिले नै हेरेर विचार गरेर देखिसकेको हो, कस्तो लाग्दा राम्रै लाग्थ्यो।
तै पनि त त्यो बिचमा ग्यापमा मेरो हुन लागेको जीवनसाथी सम्झिने क्रममा
हेरौँ हेरौँ जस्तो लाग्थ्यो कि
अब
ल बोलौँ
बोलो बोलो भनेर।
कस्तो ड्रेस लगाएको छ, के लगाएको छ, कस्तो देखिने छ, यसो याद गर्थेँ मैले चाहिँ, उनले चाहिँ खोइ के याद गर्थ्यो।
म चाहिँ होइन नि, अब केटी मान्छेले धेरै याद गर्दैन नि त।
गाउँमा होइन,
लभ म्यारेज भएको भए हेर्थेँ।
यसो हेऱ्यो भने उतातिर फर्के जस्तो लाग्थ्यो। अब म उता कटिसकेपछि साइकलमा कटिसकेपछि पछिबाट हेर्थेँ कि गर्थेँ नि।
अब हामी भाउजूहरूसँग बुवा दिदीहरू सबै फ्यामिलीसँग किनमेल गर्न गइएको हुन्थ्यो होइन। अनि त्यसो गर्दा उहाँहरूको पनि त्यही एउटै बजार थियो हाम्रो। अनि आउँदाखेरि एउटै पसलतिर अनि ऊ केटापट्टिबाट पनि आएका रहेछन् भन्दा खोइ भन यसो हेऱ्यो त्यति हो गएर अब।
जस तपाईँलाई चाहिँ केही त्यतिको त्यो 3 महिनाको बिचमा बोल्न पाएँ, सँगै बसेर केही चिया गफ गर्न पाएँ, मजा मन थियो,
होइन, अब त्यो अब त्यस किसिमको भयो। अब यसो उ गर्दाखेरि उता अलि लजाए जस्तो गर्थ्यो उनले, अनि त्यो हिसाबले मैले पनि ठिकै छ, अब किन उ गर्ने, अब हेराएर ठहराएर पक्का गरिहालियो भन्ने हिसाबले आफ्नै हो भन्ने।
आफ्नै हो भन्ने ढुक्क थियो होइन। तपाईँलाई के मन पर्यो त हेर्ने बित्तिकै त्यति बेला तपाईँले उहाँसँग विवाह गर्न उहाँ प्रस्ताव गर्नुभयो?
मेरो
अब हेर्ने बित्तिकै मनपर्ने भने त मान्छेको अब सट्ट हेर्दा अनुहार जिउ भयो, हाइट भयो होइन। त्यसपछि अब
एक नम्बरमा के मन पर्यो त अनुहारमा?
फ्यामिली ब्याकग्राउन्डहरू सबै
अनुहारमा एक नम्बरमा के मन पर्यो त अहिले हेरेर भनिदिनुहोस् न।
मलाई सरसर्ती हेर्दाखेरि फर्स्ट नम्बरमा के मन पर्यो, सेकेन्डमा के, थर्डमा के भन्दिनँ।
ल के ल
अब हेर्दाखेरि अब ठिकै लाग्यो। अनुहार पनि अब उचाइ पनि मसँग मिल्ने, अब अनुहार पनि अब ठिकै राम्रै अनुहार लाग्यो।
हाइट।
अब केसहरू पनि राम्रै थियो, टक्क मिलाएको गरेको त्यही कुराहरू राम्रो लाग्यो।
त्यस धेरै कुराहरू हेर्दै तपाईँको हो
अनि कति लक्षणले युक्त थिएँ म?
अब लक्षण त 32 लक्षण त कोही पनि हुँदैन। अब जस्तो ज्योतिषीहरूले पनि कतिभन्दा 16-17 भन्दा बढी भयो भने चाहिँ राम्रो भन्छन्, मैले 25 भन्दा चाहिँ बढी नै छ भन्ने अनुमान गरेको थिएँ।
ल मेरो लक्षण 25 भन्दा बढी छ भनेको थिएँ र 30सम्म होला, 32मा।
है, धेरै रहेछ नि त यो 30 वर्षमा। त्यसो भए यो लक्षणले कति के के काम गरेर
अब लक्षणले अब ठिकै छ, राम्रै भइरहेको छ। अब घर व्यवहार राम्रो छ, छोराछोरी पढाउने हुर्काउनेदेखि लिएर सबै थोकमा उनले महत्त्वपूर्ण
कहिले के यसो झगडाहरू यताउता?
होइन। त्यस्तो अब ठुलो झगडामा सामान्य कुराकानी केही अब कहिलेकाहीँ अब केही भनेको कुरो मैले नबुझ्न सक्छु अथवा उसले भनेको मैले भनेको नबुझेको हुनसक्छ।
डिस्कस टाइम दिन सक्दिनँ कहिलेकाहीँ।
अब कहिलेकाहीँ कुनै कुनै भन्दाखेरि हतारमा हुन्छ, आफ्नो अन्य कामहरूमा टेन्सनमा हुन्छ, के हुन्छ, त्यस बेला कहिलेकाहीँ केही नबुझे जस्तो लागेर अथवा मिसअन्डरस्ट्यान्डिङ कहिलेकाहीँ भएर यसो सामान्य हुन्छ, त्यस्तो खासै हुँदैन।
डिस्कस कहिलेकाहीँ हुन्छ। उहाँ चाहिँ एकदम बिजी भइसिन्छ, अब वकिल पनि हो, अडिटर पनि हो, सरकारी अफिस पनि होइन उहाँको। अब तिनतिर अनि अब बिदाको दिन पनि अडिट गर्न कता कता गइसिन्छ नि। हामी चाहिँ बिदाको दिन कतै घुम्न जाउँ न के जाउँ न भनिन्छ नि त। त्यसो भन्दा टाइम दिन नसक्दाखेरि हेर मैले भनेको चाहिँ केही नमान्ने भनेर अलिकति रिसाइन्छ, के के गरिन्छ त्यस्तो।
त्यही त उहाँ वकिल भएकोले तपाईँलाई धेरै नियम कानुन पुर्याएर बिहे गरेर ल्याउनु रहेछ।
होइन, बाँधी छेदी सबै कुरा।
अनि अब टाइम चाहिन्छ भने नियम कानुन पुर्याएर अब यो दिन जाने हो भने त्यति केही अगाडि टाइम भन्नु पऱ्यो, उ गर्न मैले टाइम मिलाउनु पर्छ। अरूलाई पनि टाइम दिइसकेको, ल म आउँछु, म यो गरिदिन्छु भनेर भनिसके त काम गरिदिनु पऱ्यो, आउँछु भनेर जानु पऱ्यो। ल आज बिहानै उठेर चाहिँ ल आज त 10 बजे यता जाउँ भन्दा त टाइम नमिल्न सक्छ। अब मिलेसम्म त जाउँ भनेर मैले मिलाइदिएको हुन्छु होइन।
अब सेड्युल हिजै फिक्स गरेको हुन्छ नि त कति सेड्युलहरू।
अब कहिलेकाहीँ नमिल्न सक्छ।
अब आज पनि मैले यहाँ 10 बजे भन्नुभयो होइन, 10 बजे भन्दा उहाँको बिहानै जाने काम थियो, बिहान 7 बजे नै बाहिर हिँडेको, अहिले हाम्रो भर्खर भेट हुँदैछ।
अब बिदाको अफिसको दिन हो भने अफिस बिदा नहुन सक्छ, बिदा नपाइन सकिन्छ।
जस्तै हजुरले त तपाईँको होइन केस विभिन्न मन पऱ्यो भने तपाईँलाई चाहिँ के मन परेको थियो त हेर्ने बित्तिकै?
उहाँलाई हेर्ने बित्तिकै उहाँको बानी बेहोरा एकदम सोझो हुनुहुन्थ्यो।
पहिला मान्छेदेखि नि त बानी हुन्छ।
होइन, यसो हेर्दा अब कस्तो छट्टपट्ट गर्ने के के गर्ने केटाहरू अब देख्दै थाहा भइहाल्छ नि।
बानी व्यवहार त देखिएन होला।
अनि उहाँ एकदम भलाद्मी खालको सोझो राम्रो, हात खुट्टा पनि कति राम्रा थिए।
अहिले नै होला नि।
यी खुट्टाको औँला काम गरेको मान्छेको त हलो जोत्नेहरूका त कस्ता भएका के के हुन्छ नि, तर उहाँको खुट्टाहरू कस्तो राम्रो के कलकलाउँदो, त्यो गोडा धुँदाखेरि पनि राख्छ नि खड्कुलो माथि
पहिले सुरुमा भनेको सुरुमा खुट्टा हेरेको थियो कि
सुरुमा। अनि यसो हेर्दाखेरि राम्रो, अब जिउडालहरू त्यस्तै बानी बेहोरा एकदम राम्रो, पढे लेखेको।
हुन त झापातिर चप्पल लाएर पनि हिँड्थ्यो, देखियो पनि होला खुट्टा पनि।
अनि सरकारी अब जागिरे लोकसेवा पास गरेको, लोकसेवा पास गर्नु भनेको त राम्रो राम्रो एसएलसी पास र लोकसेवा पास त एकदम गाह्रो थियो नि त त्यतिखेर।
त्यस्तैमा लोभिनु तपाईँ। जस्तै तपाईँले चाहिँ मलाई खेर खेर पार्नु 1-2 दिनमा मन परेको कुरा भन्नु लाउनु भयो, अब तपाईँले पनि भनिदिनु पऱ्यो नि त 1-2 दिनमा।
1 2 3 मा ए के अरे राम्रो, अब रङ राम्रो गोरै हुनुहुन्थ्यो, अब आँखा पनि राम्रो छ, नाक पनि राम्रो छ, दाँत पनि सबै थोक मिलेकै छ, नमिलेको केही छैन होइन।
कति बुढो उहाँको चाहिँ
उहाँको अब 25देखि मलाई माथि 30 भन्नुभयो, अब उहाँको पनि त्यस्तै हाराहारी नै भयो, बराबरी नै छौँ, उस्तै लाग्छ भन्छन्, फेसहरू पनि निधार पनि ठुलो दुवैजनाको उस्तै रहेछ भन्छन्। अब आफन्तहरूले एकदम राम्रो जोडी मिलेको छ भन्थे।
ए है,
त्यस्तो
सबै कुरा राम्रो हुँदा हुँदै मान्छेमा कहिले गल्ती हुन्छ नि, सुधार्नु पर्ने कुरा चाहिँ के छ उहाँको?
सुधार्नु पर्ने कुरा त्यही हो। अब टाइममा हामीलाई पनि कहिलेकाहीँ मनोरञ्जन गर्नु मन लाग्छ, घुम्न जाउँ भन्दा। जस्तै अहिले हाम्रो साथीहरू सबैजना कहाँ गयो आज, मलेसिया होइन, साथीहरू मलेसिया गए, अनि म पनि जान्छु भने त मेरो पनि फर्म भर्नु, फोटोसोटो खिचेर सबै राखेको थिएँ।
मलाई
मेरो चाहिँ आमा बित्नु भएर म झापा गएँ, उहाँले यहाँ फर्म भरिदिनु भनेको भरिदिएको रहेनछ, किन भनेको मेरो साइन चाहिन्थ्यो अरे, साइन बेगर भएन अरे। आज साथीहरू ग्रुपै गयो, बिहान उनीहरूलाई बिदाई गरियो हामीले। अनि त्यतिखेर चाहिँ कस्तो लाग्यो भने नरमाइलो लाग्यो, अब सँगै जाउँला भनेर त्यत्रो गरेको थियो। अस्ति थाइल्यान्ड ब्याङ्कक गएर आएको त्यही ग्रुप हो क्या, अनि फेरि अहिले मलेसिया जाने भन्दै थियो।
अनि अरू सुधार्नु पर्ने दुईवटा कुरा के?
त्यही हो, सुनिदिनु पऱ्यो कुराहरू त्यस्तो भने होइन एउटा।
एउटा दुई तिनवटा भन्नु,
अनि अरू कति भन्नु अझै दुई तिनवटा के डराउनु आमा, डराउँदिनँ म, हामी त एकदम मिल्छौँ, डराउने कुरै छैन।
नडराइ भन्नु न, ल भनिदिनुहोस्
अरू सुधार्नु पर्ने कुरा के छ भन्दाखेरि अब यस्तो अब केही कुरा मैले भन्यो भने चाहिँ आफ्नो चाहिँ अफिसको ध्यान के छ हिसाब गर्दै कम्प्युटरमा यसो गरिराख्नुहुन्छ, म चाहिँ यता भनिराखेको छु, त्यो मेरो चाहिँ सुन्छेकै छैन, त्यही ध्यान हुन्छ।
केही पनि छैन।
कहिलेकाहीँ त सुनिदिने गर्नु नि भनेको,
बेबी।
सुनिदिने गर्छु न बेबी।
ए
होइन, त्यो कुराहरू मैले त काम गरिरहेँ, सुन्ने कुरो त सुनिराखेको हुन्छु, नोटिस गरिरहेको हुन्छु सबै कुरो। अब कति महत्त्वपूर्ण हो कति महत्त्वपूर्ण होइन सबै विचार गरेर सुन्न त सुनिराखेको हुन्छु नि।
ए ए
त्यस्तो यसो भन्छिन्छ के अरे उहाँले चाहिँ यसो भन्छ, हामी यता कानले पनि सुन्दैछौँ, हातले पनि गर्दैछौँ, दिमागले पनि सबैतिर हुन्छ, तिमीहरूको जस्तै एकतिर मात्र सुन्ने हो र भन्छिन्छ। अनि मैले भनेको सुन्छेन, के हो त्यतै हेरिराखेको छ, नसुनेको जस्तो लाग्छ नि त मलाई त, भनेको होइन सबै सुनिराखेको छु भन्छिन्छ। त्यही
अनि कतिको रोमान्टिक हुन्छ तपाईँहरू? जस्तै बर्थडे एनिभर्सरी मनाउँदा उहाँले तपाईँलाई उहाँले थाहा नपाइकन गिफ्ट के दिनुभएको थियो योभन्दा अगाडि?
मलाई थाहा नपाइकन त्यही हाम्रो चाहिँ 30 वर्षको एनिभर्सरी चाहिँ थाइल्यान्डमै मनाएको। अनि थाइल्यान्डमा मनाउँदाखेरि त्यहाँ कार्यक्रम कस्तो राम्रो मनाइदिनु भयो सबजनाले, खानेकुराहरू कस्तो राम्रो राम्रो, कति फेसबुकमा पनि राखेको छ, त्यस्तो छ है, त्यस्तो गरेको थियो। अब उतैको विदेशी, अनि त्यहाँ हुँदाखेरि अनि सरप्राइज दिनको लागि उहाँलाई त्यहीँको मान्छेले लिएर गए। अनि यो औँठी यो औँठी ल्याइदिनु भएको रहेछ।
ओहो,
अनिखेर ल्याएर अनि मलाई इङ्गेजमेन्टमा सबजना बसेको धेरैजना, अब हामी यताबाट पनि कति सयजना गएको थियौँ बाबा, नेपालबाट
के भनेर दिनुभयो
90 90।
90जना गएको। अनि उहाँ थाइल्यान्डका कता कता देश विदेशका सबैजना आएका थिए। अनि त्यतिखेर अनि उहाँले लगाइदिनु भयो अगाडि स्टेजमा सबले गरे, उताको डान्स गरे, नेपालको डान्स गरे। त्यो दिन राति लाइभ यहाँ सबैले हेरे, त्यस्तो एकदम रमाइलो भएको थियो।
तपाईँलाई चाहिँ त्यस्तो कार्यक्रममा उहाँले दिएको गिफ्ट के छ नि घटना याद छ?
गिफ्ट त कति भन्छ नि, अब बर्थडे सर्डेमा सधैँ दिन्छु
गिफ्ट सधैँभरि के के दिइराखेको हुन्छ के,
सम्झेको गिफ्ट त्यस्तो रमाइलो
किनेर
कहिले अब मलाई मनपर्ने हिसाबको सर्ट दिइराखेको हुन्छ होइन, कहिले काहीँ एकपल्ट टाई ल्याइदिएको थियो के अरे, अब
सर्टहरू,
ए
मलाई मनपर्ने नै यस्तो मनपर्छ भनेर उसले विचार गरेर ल्याएको, अब मन पऱ्यो।
जुत्ता चप्पल त्यस्तै
अब कहिलेकाहीँ जुत्ताहरू ल्याइदिएको हुन्छ होइन, त्यो मन पर्छ।
त्यस्ता अब चाहिने कुराहरू।
अब सुनहरू चाहिँ म त्यति मन पनि पराउँदिनँ, लाउन सुन लायो भने अलिकति एलर्जी नै आउँछ मलाई।
ए राम्रो रहेछ।
यहाँ औँठी 3-4 दिन लगायो भने यहाँ 15 दिनसम्म यो दाग बस्छ क्या, अनि त्यसै भएर नभए त खोइ सुन पनि दिन्छ नि के गर्नु पर्ने।
अनि यस्तो थाइल्यान्डमा उहाँ मात्र गएछ होइन, मलाई सरप्राइज दिन यो मैले त अब त्यो थाइल्यान्डमा कहाँ जानु सुन्नु किन के हो थाहा छैन, फेरि एक्लै हिँड्न दिँदैनन् ग्रुपमा गएपछि त होइन। अनि त्यस्तो भयो। अनि पछि उहाँले यो दिइसकेपछि चाहिँ अनि हामी यता आउने अघिल्लो दिन हामीलाई सपिङ गर्न लगेन। सपिङ गर्न लाँदाखेरि त्यो सिक्री किनिदिएको होइन बाबा, सिक्री
हो
पछि पछि त्यसैको उपलक्ष्यमा भनेर हेरिदिएको।
सिक्री किनेको।
ठिक छ। र तपाईँ एकदम चर्चामा रहनुभयो तपाईँले बलु बेबीलाई दिएको डाइलगले।
हजुर
तपाईँहरू वास्तविक जीवनका जोडी हुनुहुन्छ नि, तपाईँले त्यहाँ दिनुभएको डाइलग तपाईँले चाहिँ मलाई के भनेर त्यसै गरी मायाले बोलाउँदा के भनेर बोलाउनुहुन्छ नि मलाई श्रीमतीलाई
हजुर।
ए अनु यता आऊ न भन्छ, मलाई अफिस जान ढिलो भइसक्यो, त्यो मेरो कपडाहरू तयार गरिदेऊ, त्यो जुत्ता खै कता भेटिनँ मैले, खाना खै पाक्यो कि पाकेन कोनि, ल छिटो गर्दैन मलाई अबेर हो, फेरि यहाँ अफिसमा ढिलो हुन्छ।
रुमाल भेटिन त्यस्तो भन्छ, त्यसो भन्छ।
भन्नुहुन्छ? यो उहाँ चर्चामा आइसकेपछि भन्नु थाल्नुभयो कि पहिलेदेखि भन्नुभयो?
पहिला पनि भने, पहिल्यै भने
पहिलेदेखि नै चर्चाले त भन्न के फरक पार्छ र होइन।
के भनेपछि अनु नै भनेर बोलाउनुहुन्छ तपाईँले, अरू के भन्ने कुनै?
त्यही नै हो,
त्यही अनु नै हो। जस्तो बाहिर मेरो सर्टिफिकेटहरूमा त नाम रिता बुढाथोकी छ, रिता छ, स्कुलमा पनि रिता।
भने तपाईँहरू त माया जोडी हो नि त, जोडीमा भन्ने भाषा कुनै केही छ कि भनेर
ए जोडीमा के छ र?
त्यही नै हो, अरू भनेको छैन।
त्यही
तपाईँले चाहिँ के भनेर भन्नु बोलाउनुहुन्छ नि मायाले बोलाउँदा?
म त बाबा यता हेर्छु न, यता सुन्छु न, खाना खाना आइस्यो भन्छु, त्यस्तो त्यस्तो। अब उहाँ कम्प्युटरमै काम गरेर बसिराखेको हुन्छ, माथि किचन छ, अनि माथि किचनमा खानासाना पकाइसकेपछि बाबा छिटो आइस्यो न, खाना तयार भयो भन्छु, त्यसरी बोलाउँछु।
भर्खरै भ्यालेन्टाइन सक्यो नि, तपाईँहरूको जोडी रमाइलो भयो होला होइन?
रमाइलो भनेर त्यतिखेर चाहिँ म झापा थिएँ, अनि उहाँ यहाँ हुनुहुन्थ्यो, म चाहिँ आमा बितेर गएको, अनि त्यतिखेर त रमाइलो भएन।
ठिक छ। त्यो जस्तै विभिन्न डे थियो नि, हग डे, किस डे, विभिन्न डे थिए नि,
त्यस्तो त्यस्ता डे त अब सधैँ।
अब यो के हो भने यो डे विभिन्न भनेको बाहिरबाट आएका हुन्, वास्तवमा नेपालमा प्रचलित होइनन्। अब यो बाहिरबाट आएका हुनाले त्यसलाई हामी त्यति प्रायोरिटी दिँदैनौँ। अब कहिलेकाहीँ अब साथीभाइ मिलेर जाँदाखेरि जाउँ न त,
तर तपाईँहरू एकदम मायालु जोडी हुनुहुन्छ जस्तो छ, रमाइलो जोडी नि होइन?
हजुर
माया प्रेम विभिन्न कुराहरूमा रोमान्टिक हुनुहुन्छ नि।
राम्रो छ, राम्रो छ।
हजुर।
ल आज माया गरिदिनुहोस् न तपाईँले।
माया कति गरिसकेको छ। अनि फेरि उहाँको बर्थडे चाहिँ क्रिसमस डेकै दिन पर्छ। अनि त्यतिखेर प्रायः भन्नाले मैले थाहा पाइकन चाहिँ अब
प्राय प्राय गरी अब
बर्थडे त एक दिन पर्छ होला नि।
पुस 10 गते, पुस 10 गते
होइन यसो हुन्छ नि त, अब पुस 10 गते हो, पुस 10 गते त कहिले डिसेम्बर 24 पनि पर्न सक्छ, 25 पनि पर्न सक्छ, 26 पनि पर्न
ए अँ
कहिले काहीँ मात्रै हो, नभए त प्रायः
सक्छ। अब म्याक्सिमम् चाहिँ 25मै परिरहेको छ फेरि। अब फेरि मेरो वास्तवमा जन्मदिनै चाहिँ 26 कि 24 पर्छ, त्यो जुन जन्मदिनकै उसमा चाहिँ डिसेम्बर त्यो पर्छ होइन।
त्यस्तो हुन्छ।
अब त्यसरी हेर्ने हो भने त क्रिसमसको दिन परेन, त्यताबाट त्यो डेट लेखेर।
ल ठिक छ, भ्यालेन्टाइनको कुरा आइहालेँ, अब माया पनि गर्नु पऱ्यो।
माया माया त सधैँ गरिराखेको छ, नभने पनि एकदम माया भनेको त भित्रबाट आउने हो, भनेर माया गर भनेको र भित्र हृदयदेखि गरेको फरक पर्छ होला नि।
ल विभिन्न प्रस्ताव गर्छ नि त मायाले जोडीहरूले भ्यालेन्टाइनमा, तपाईँहरू पनि यसो प्रस्ताव सम्झिनु न पहिलाको 30 वर्ष अगाडिको र केही डायलग भनिदिनुहोस् न हजुरले प्रस्ताव।
त्यसो बाबा भन्छ अरे।
ल भोलि हामी घुम्न जानुपर्छ है त्यो उसमा, त्यो पार्कमा,
हो, कुन पार्क?
कुन पार्कमा हो?
त्यो पार्क छ नि महेन्द्र पार्क त हो नि, महेन्द्र पार्क भन्थ्यो, अहिले अर्कै नाम भएको छ।
महेन्द्र पार्क त झापामा हो।
त्यहाँभित्र अब अरू पस्न पाउँदैन थियो, हामी कर्मचारी भनेपछि हामीलाई पस्न दिन्थ्यो क्या।
अनि
त्यतिखेरको डाइलग अहिले भन्छेको?
अँ
ए हुन्छ, पार्कमा हुन्छ नि त्यो पार्कमा कस्ता राम्रा बगैँचाहरू छन्, फोटो खिच्ने ठाउँहरू कति राम्रा छन्, रमाइलो छ चन्द्रगढीमा।
तपाईँ के उत्तर दिनुहुन्छ भन्नुहोस् न।
हामी अब त्यहाँ गएर बस्दा चाहिँ एउटा फिल्मको हिरो हिरोनी गएर बसे जस्तै लाग्छ, आनन्द लाग्छ। पुतलीहरू कति राम्रा बगैँचामा घुमिरहेका हुन्छन्, गुलाबका फुलहरू कस्ता रङ्गी बिरङ्गी धेरै छन् त्यहाँ, एकदम रमाइलो छ। त्यस्तो ठाउँमा लान्छु भन्दाखेरि त एकदम खुसी लाग्यो।
भइहाल्छ। किचनमा कतिको सहयोग गर्नुहुन्छ उहाँले तपाईँलाई?
किचनमा गर्छिन्छ अब कहिलेकाहीँ म बिरामी यस्तो परेको बेला पनि पकाएर तात पानी तताएर चियाहरू हर्लिक्सहरू बनाएर दिसिन्छ, खाना पनि पकाइसिन्छ। कहिलेकाहीँ पहिले त जान्छिनथ्यो, अहिले बिस्तारै बिस्तारै गरेर जानु सक्ने।
एकदम मिठो के बनाउनुहुन्छ तपाईँलाई अहिलेसम्म पकाएर के खुवाउनु भएको छ?
मिठो कुरा भन्नाले के हो बाबा, मिठो कुरा?
अब के मिठो लाग्छ, मैले त पकाएर धेरै दिएको छु, त्यो मध्ये के लागेको छ खै।
मिठो कुरा अब धेरै रोटी पनि बनाइदिसिन्छ कहिलेकाहीँ, रोटी बेली बेली अब
जस धेरै सहयोग गर्नुहुन्छ।
अब मैले त कहिले नुन कम भयो, कहिले पिरो लागेन, कहिले अब के भयो मसला पुगेन भन्ने गरेको छ।
त्यस्तो त्यस्तो अब जस्तै मैले बनाए जस्तो त हुँदैन नि त उहाँले बनाउँदा।
त्यस्तो पुग्नु चाहिँ पुग्दैन मेरो होइन।
अब म त एकदम किचनमै म त धेरै मिठो मेहनत गर्छु म चाहिँ खाना पकाउँदाखेरि क्या। कोही कोही त बसाएर उता 10 गाउँ डुलेर आएर डढिसक्छ, त्यस्तो हुन्छ नि। होइन, म चाहिँ त्यहीँ बसेर एकदम पकाइसकेर मात्रै निस्किन्छु। अनि मसला पनि म हातैले पिसेर गर्छु क्या, धुलो मसला हाल्छन् कोही, त्यस्तो गर्छ नि, मलाई त्यस्तो
जस्तै अघि भन्नु
हातले हो र लोहोरोमा होइन सिलौटोमा।
सिलौटोमा, तर हातले नै गर्नु परेन त सिलौटोमा।
नि थाइल्यान्ड गयो, प्रोग्राम गरियो, खाने पिउने यता गरियो, खाने पिउने कुराहरूमा के के रोमान्टिक हुन्छ तपाईँको?
पिउने भन्नाले उहाँलाई पिउने त्यस्तो ड्रिङ्क चाहिँ उहाँ गर्न मान्छिन्न, गर्छ
अहिलेसम्म गर्नु भएको छ?
अब कहिलेकाहीँ अलिअलि बियर ल्याएको थियो, अहिले चाहिँ छोड्ने त भने अब
उहिले लिएको
दुवैजना सँगै बसेर पनि खानु
कोल्ड ड्रिङ्कहरू
दुईजनासँगै खाएको
अलिअलि कहिलेकाहीँ चखान भनेर चखाएको थियो, ल हुन्छ मिठै हुँदो रहेछ भने।
अरूका श्रीमान त खान्छस् त्यहाँ तँलाई भनेर भन्छन्, तर हाम्रो चाहिँ चाख न भनेर दिएको, आफू पनि धेर खानु न, अलिकति चाख्न कस्तो
खुवाउनुहुन्छ?
खै तितो पो हुँदो रहेछ के मिठो, तितो पो हुँदो रहेछ के मिठो भने पछि चाहिँ अलिअलि मिठो मिठै लाग्यो रहेछ।
छ टेस्ट गर्न मात्रै। अनि यस्ता खानेकुरा कस्ता मिठा मिठा भेराइटीहरू खाइरहेको छु, त्यो खायो कि तितो यता घाँटी पोले जस्तो भयो मलाई त।
के खानु बियर?
त्यो बियर दिसेको थियो पहिले। अब जस्तै ग्रुपमा हामी कतिजना थियौँ है त्यतिखेर, अनि सबैको अब मिसेसहरू खाने, अब एकजनाको नखाने हुँदाखेरि कति नरमाइलो हुन्छ, साथ त दिनु पऱ्यो नि त्यस्तो बेलामा चाहिँ।
ठिक छ। तपाईँको अब कमेडियन कलाकारमा त चर्चित भइसक्नु भएको छ नि, अरू गीत गाउने कुरा कतिको जान्नुहुन्छ, के छ सोच तपाईँको?
गीत गाउने कुरामा अब गीत त यस्तो पहिले स्कुलमा पढ्दाखेरि म नाचगान यस्तो जेमा पनि भाग लिने, खेलकुदहरूमा।
त्यसो भए अब उहाँले सुरु गर्नुहुन्छ गीत, जस्तो मन लाग्छ दुवैजनाले ताली पिटेर गाउने है त। ल एउटा जस्तो याद आउँछ, जस्तै
मलाई त आउँदैन नि त। ल इलामे बजार हो नि।
पूर्व विभिन्न किसिमका पूर्वेली मान्छे,
गाइन्छ नि एकैचोटि के का एकैचोटि।
इलामे सहर चियाबारी राम्रो, त्यहीँ
दुवैजनाले ल
ती पर घर हाम्रो, कस्कियो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
परो घर हाम्रो, अस्ति हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
इलामे सहर चियाबारी राम्रो, ती पर घर हाम्रो, कस्कियो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
हर चियाबारी राम्रो, त्यहीँ परो घर हाम्रो, कस्की हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
गर्नु भएको
पातली थिएँ म त्यतिखेर, कति पातली,
त्यही सम्झेर गाउनु भएको अलिकति।
त्यही सम्झेर नि गएको
स्लिम अल्गी भएर हाइट पनि भएको होइन, स्लिम पातली एकदम गोरी। उता खड्काकी छोरी भन्थे, खड्काकी छोरी हो म क्या। उहाँलाई केटी देखाउँदा नि पारी खड्काकी छोरी छिन्, कलेज पढ्छिन्, अल्गी पातली कस्तै राम्री छिन्, स्लिम भन्थे अरे। उहाँले पनि अनि मलाई नदेखिकन, मैले नदेखिकन कलेजमा उहाँकै गाउँको साथी थिइन् क्या हामीसँग पढ्ने क्लास फ्रेन्ड, अनि त्यसलाई सोध्नु भएछ कुन हो रिता खड्का भन्ने भनेर, उतै हो भनेर देखाइदिएपछि अनि हेरेर अनि एकदम मन पर्यो अरे भन्छन्। त्यो हो कि होइन है, फेरि मैले भन्नु भने ए बलु बेबी चाहिँ धेर बोलेर उहाँलाई चाहिँ बोल्नै नदिएको भन्ने कमेन्ट आउँछ फेरि।
है हो नि यो कुरा।
हो।
ल अन्तिममा तपाईँको नजरमा कस्तो किसिमको जीवनसाथी तपाईँ उहाँ, यसो भन्नुहोस्, तपाईँको नजरमा कस्तो प्रकारको उहाँ?
उहाँलाई त्यसो
मेरो नजरमा अब एकदम घर व्यवहार चलाउनलाई सहयोग गर्ने, अनि यता बाहिर फेर पनि यसो स्मार्ट भएर देखिन चाहने, देखिन सक्ने खुबी पनि भएको राम्रै हो।
बोल्न सक्ने हिम्मत भएको
बोल्न ओर्न यसो उसो अब आफ्ना मान्छेहरू मैले परिचय अलिकति सामान्य सुरु गराइदिइसकेपछि त्यहाँभन्दा धेरै गर्नुभएन, आफूले कुरो गरेर परिचय पुरा गर्छन्।
सबै।
हजुरको नजरमा चाहिँ उहाँ कस्तो किसिमको जीवनसाथी तपाईँको नजरमा?
मेरो नजरमा एकदम पर्फेक्ट श्रीमान।
मेरो नजरमा सबै उहाँले हामी चाहिँ आत्तिएर यस्तो कुरा भने आत्तिएर छिटो यस्तो हडबडाएर गर्छौँ नि, उहाँ चाहिँ गम्भीर बिस्तारै आफ्नै सुरमा त्यसरी अनि एकदम पक्का कुराहरू चाहिँ पक्का गरिन्छ, यस्तो गर्सिन्छ पक्का। अब कसैले त्यसो गरेर हावा बोलेर छोड्छ नि, तर उहाँले चाहिँ भनेपछि त्यो कुराहरू पुऱ्याएरै कि गर्दै नगर्ने गरेपछि पुरा गरेर त्यस्तो गर्सिन्छ।
ल अन्तिममा दर्शकलाई केही भन्नुपर्ने छ तपाईँले?
दर्शकले मन पराइदिएर म आज यहाँसम्म आएँ, यहाँसम्म आउन सफल भएँ। अझै मन पराइदिनु होला र मेरो कमी कमजोरी के छ त्यो पनि मलाई सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु।
हस्, दुईजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो लागि समय दिनुभयो। अब यो हाम्रो यो मिडियामा हाम्रो मेरो समेत अब कुरा ल्याइदिनु भयो, गर्नुभयो, धेरै धेरै धन्यवाद।
मनका कुरा राख्ने मौका।
हस् त है त, धन्यवाद।
धन्यवाद।